सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा फेरि पनि स्वागत गर्दै म मिना शर्मा सम्पूर्णलाई मेरो भिडियोमा फेरि पनि लिएर आएको छ। नयाँ दिन नयाँ भिडियो है, नयाँ जोस। हजुरहरूले मेरो भिडियोलाई मन पराइदिइरहनु भएको छ, त्यसको लागि आन्तरिक हृदयबाट धन्यवाद। र साथीहरू अहिले चाहिँ म भर्खरै उठेको, भर्खर बिहान हुँदैछ। हेर्नुहोस् है, आज दिन पनि यस्तो छ है, वेदर राम्रो हुन्छ होला। अनि आज चाहिँ हजुरहरूलाई एउटा भिन्नै किसिमको भिडियो लिएर आउँदैछु है। हाम्रो हराएर गएको संस्कृति, लोप भएको परम्परालाई चाहिँ राति मध्यरातमा धुई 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 पार्दै चाहिँ हाम्रो संस्कृतिलाई जगाइराख्नुहुने है, झोली झोली भिरेर गाउँ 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 घुम्नुहुने जोगी दाईहरूको कथा होइन। तपाईँहरूकोतिर पनि आउनुहुन्छ होला जोगी दाईहरू, थाहा छ होला होइन। जोगी दाईहरू रातभरि अब अन्य बिरानो गाउँमा कसरी जान्नुहुन्छ त? नेपालबाट आउनुहुन्छ है, दोलखाबाट, सिन्धुलीबाट, कता कता कताबाट चाहिँ जोगी दाईहरू आउनुहुन्छ हाम्रो गाउँतिर है। हाम्रो गाउँमा अब बाटो कसरी जान्नुहुन्छ त उहाँहरूले? राति घर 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 गएर चाहिँ फेरि लगाउँदै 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 हिँड्नुहुन्छ अनि बिहान फेरि दान बटुल्दै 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 हिँड्नुहुन्छ। र यस्तै जोगी दाईको कथा चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। र जोगी दाई आउनुभएको छ हाम्रो घरमा। राति चाहिँ मैले तपाईँहरूलाई देखाउनु सकिनँ र त्यो राति हेर्नु पनि हुँदैन अरे, शङ्ख देखाउनु हुँदैन अरे भन्ने कुरा छ नि त है, त्यो के कसो हो। र म उनै जोगी दाईसँग बात मारेर चाहिँ हजुरहरूलाई मेरो भिडियोमा राख्नेछु र के कसो रहेछ है, राति फेरि लाउनुको उद्देश्य के रहेछ, अनि कसरी लाउनु हुँदो रहेछ, अनि कसरी यो हाम्रो गाउँघरहरू चिन्दै हिँड्नु हुँदो रहेछ, कुकुरहरूले पनि उहाँहरूलाई टोक्दैन होइन, अचम्मको कुरा छ नि त। र यो कुरा चाहिँ आज सत्य तथ्य चाहिँ म तपाईँहरूसम्म राख्दैछु र बनिरहनुहोस् मेरो च्यानलमा। अब म जोगी दाईलाई देखाउँदैछु है त ल। यहाँ हाम्रो जोगी दाई कहाँबाट आउनुभएको रहेछ है, आज राति फेरि लाउनु भएको छ र अहिले चाहिँ यहाँ दान लिनलाई आउनुभएको छ। र म केही कुराकानी जोगी दाईसँग गर्नेछु, तपाईँहरूलाई देखाउनेछु र तपाईँहरू बनिरहनुहोस् है ल मेरो च्यानलमा।
जोगिन दशा 7.5 दशा नवग्रह शान्त शुभ भवन्तु।
जोगी दान। र सम्पूर्ण मेरो भ्युवर्सहरूलाई शुभ बिहानीको शुभकामना दिँदै है, गुड मर्निङ नमस्कार भन्दै देश विदेशमा छरिएर बस्नुहुने हाम्रो सम्पूर्ण गोर्खे नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज एउटा नयाँ किसिमको है तपाईँहरूले जान्नुपर्ने, बुझ्नुपर्ने र सोच्नुपर्ने कुरा है, हाम्रो विलुप्त भएर गएको संस्कृति जोगी दाई आज हाम्रो घरमा आइसक्नु भएको छ। हजुरलाई नमस्कार मेरो च्यानलमा।
नमस्कार हजुर, नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
दोलखा, नेपाल।
दोलखा। हजुर, अनि यसरी घर घरमा फेरि लाउँदै हो कि तपाईँहरू रातभरि हिँड्नुहुन्छ? निद्रा चाहिँ लाग्दैन?
लाग्छ नि, किन नलाग्नु।
लाग्छ नि। अनि के छ यसको खास परम्परा चाहिँ के हो यसको विषयमा अलिकति?
यसको चाहिँ 12 बजेदेखि 4 बजेसम्म राति फेरि फुक्नुपर्ने हुन्छ।
हजुर, यता हेरेर भनिदिनुहोस्।
यसको अर्थ चाहिँ घरमा भएको भूत पिशाचहरू भगाउने हो।
हजुर, अनि फेरि लाउँदाखेरि चाहिँ कहाँ कहाँ लगाइन्छ?
अब फेरि लगाउँदाखेरि घर घुमेर फेरि फुक्नुपर्छ, अब आफू गएको ठाउँमा गाउँ बस्तीमा।
हजुर, तपाईँहरू अब नेपाल चरीकोटबाट आउनुहुन्छ है, यहाँ आफ्नो आफ्नो बस्ने जग्गा छ नि ठाउँ ठाउँमा उहिलेदेखि।
हजुर, छ छ छ छ हजुर,
हजुर, तपाईँहरूको पिता पुर्खादेखि नै यही हो?
यही नै हो।
यही नै हो। अनि कतिजना आउनु भएको छ यहाँ?
हामी 3-4 जना छौँ।
अनि यो राति जुन शङ्ख फुकिन्छ नि, यो शङ्ख चाहिँ केबाट बनिएको हुन्छ?
हजुर, यो बराँठको सिङ हो, शिवजीको बाजा हो पहिला।
हजुर,
अनि शिवजीले चेला बनाएर योगीहरूलाई दिएको धुन हो यो।
ए हजुर, यता हेरेर भनिदिनुहोस् न। योगीहरूलाई दिएको धुन र आजसम्म पनि त्यसलाई तपाईँहरूले संरक्षण गरेर है हिँडिरहनु भएको छ बजाएर।
हजुर,
अनि कतिको विश्वास छ, साँच्ची नै भूत पिशाच भाग्छ नि त?
भाग्छ भन्ने विश्वासले नै यो काम गरिएको।
हजुर, अनि के अरे त्यो शङ्ख जुन छ त्यो चाहिँ देखाउनु हुँदैन भन्ने पनि छ नि?
हजुर हजुर, दिउँसो देखाउनु हुँदैन, रातिलाई हुन्छ।
त्यो ए राति चाहिँ देखाउन हुन्छ।
हुन्छ।
ए भनेपछि अहिले देखाउन मिलेन, मिलेन हो कि?
हजुर,
अनि त्यो बराँटको सिङ चाहिँ कहाँ किन्न पाइन्छ कि?
त्यो अब बाबुबाजेहरूले राखेको हुन्छ, त्यसैलाई अब सदुपयोग गरेर चलाइन्छ। अब फाल्टु पाइयो भने किनेर पनि यसको सदुपयोग गरिन्छ, पाइन्छ।
ए किन्न पनि पाइन्छ? कहाँ पाइन्छ किन्न चाहिँ?
अब कता कति त्यो लोप भइराखेको हुन्छ, कता कति अब इष्टमित्रसँगबाट लिने हो।
हजुर, ए हजुर, त्यो दोलखा चरीकोटतिरबाट त धेरै धेरै जोगी दाईहरू यहाँ है हामी भारततिर आउने गर्छन्। के त्यहाँ गाउँै छ?
गाउँै छ, 50-60 घर धुरीहरू छन्,
गाउँै छ है। अनि ए हजुर, जोगी नै गाउँै छ।
गाउँै छ।
जोगी चाहिँ के विशेष थर जात के भित्र पर्छ?
जातै जोगी हो।
जातै जोगी नि?
थरभित्र पर्दैन, थरभित्र पर्ने योगीहरू हुँदैनन्, जातैका योगीहरू हुन्छन्।
ए हजुर, सबैको जातै जोगी।
यिनीहरूले राति फेरि फुक्ने काम मात्रै गर्छन्।
ए हजुर, अनि तपाईँहरूलाई साथी चाहिँदैन? राति यसरी अन्यल गाउँहरूतिर बाटो कसरी देख्नुहुन्छ?
देखिन्छ, आइराखेको ठाउँ हुनाले देखिएको हुन्छ।
ए हजुर, एक्लै हिँड्नुहुन्छ नि?
सकभर एक्लै, त्यहाँबाट भएन साथीसँग हिँडिन्छ।
हजुर, अनि मन्त्र चाहिँ त्यो फेरि लाउँदाखेरि हजुरले के प्रयोग गर्नुहुन्छ?
ए मन्त्र अब जिउलाई चाहिँ बाँधेर हिँडिएको हुन्छ, पिता पुर्खाले दिएको मन्त्रलाई सदुपयोग गरिन्छ।
ए हजुर हजुर, ए जिउलाई चाहिँ बान्नुपर्छ नि आफ्नै मन्त्रद्वारा।
हजुर हजुर, मन्त्रद्वारा।
ए त्यसो भयो भने चाहिँ अब कुनै किसिमको नराम्रो कठिनाइहरू आइपर्दैन होला नि त राति हो कि?
पर्दैन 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 त्यस्तो,
तपाईँहरूलाई कुकुरले पनि टोक्दैन?
टोक्दैन।
टोक्दैन नि? ए हजुर, अब यो जुन सिधाहरू छ है बटुलेर तपाईँहरू त यो त लानुहुन्न नेपाल
कोही बिक्री गरिन्छ, कोही लगिन्छ।
लगिन्छ नि? अब यस्तो त लाने कुरा आएन नि त, गह्रौँ हुन्छ, भारी हुन्छ, बिक्री त गर्नै पर्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो।
ए हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
ल ल, हस् हस्, हजुरलाई पनि धन्यवाद।
हवस्, हुन्छ हुन्छ। र तपाईँहरूले सुनिहाल्नुभयो है जोगी दाईको कथा चाहिँ के रहेछ त। जोगी दाईले जिउ बाँधेर हिँड्नुपर्ने रहेछ, मन्त्रमा शक्ति हुँदो रहेछ होइन। त्यसरी नै उहाँ आएर चाहिँ यहाँ थुप्रोजना आउनु हुँदो रहेछ अनि बाँडिएर चाहिँ काम गर्नु हुँदो रहेछ है, फेरीहरू लाउनु हुँदो रहेछ। अनि फेरि उहाँहरू चाहिँ आउनुहुन्छ कहिले भन्दाखेरि चाहिँ कार्तिकमा र चैतमा मात्रै, अरू जहिलेसुकै बेला चाहिँ जोगी दाईहरू आउनुहुन्न है। र जोगी दाई अलि लजाए जस्तो पनि गर्नुभयो है। अनि र भए पनि तपाईँहरूलाई मैले देखाएँ है के रहेछ कसो रहेछ, हजुरले पनि बुझ्नुभयो होला। र यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि कतिजनालाई अब है के हो कसो हो भन्ने कुरा याद छैन नि त, अनि सबैले थाहा पाउन् भन्दै चाहिँ मैले एउटा भिडियो बनाएको होइन। जोगी दाईसँग रमाइलो कुराकानी गरेर आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दै आजको भिडियोबाट चाहिँ फेरि म तपाईँहरूसँग बिदा लिन्छु, किनकि एकदमै बिहानै छ अहिले चाहिँ, अब धेरै कामहरू गर्नुपर्ने हुन्छ है, बिहानको कामहरू तपाईँहरूलाई थाहै छ। र फेरि यस्तो यस्तो भिडियोहरू लिएर चाहिँ म तपाईँहरूसँग नयाँ नयाँ भिडियोको साथमा आउनेछु है त साथीहरू। फेरि पनि सम्पूर्णलाई नमस्कार भन्दै आजको भिडियोबाट बिदा लिँदैछु। एमएस भ्लग केपिजीलाई हेर्न नभुल्नुहोला।